मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 3 दिन थुनामा राख्न अदालतले अनुमति दिएको छ। साइबर अपराधको अभियोगमा पक्राउ परेका प्रसाईलाई अनुसन्धानको लागि 3 दिन थुनामा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको हो। प्रसाईलाई भक्तपुरको मध्यपुर थिमी स्थित निवासबाट आइतबार नै प्रहरीले नियन्त्रणमा लिएको थियो। साइबर ब्युरोबाट गएको प्रहरी टोली र महानगरीय प्रहरी परिसर भक्तपुरको टोलीले प्रसाईलाई उनकै निजी निवासबाट पक्राउ गरेको हो। प्रसाईसहित युट्युबरहरू प्रकाश चन्द्र दाहाल र जीवन पाण्डे विरुद्ध साइबर ब्युरोमा परेको उजुरीका आधारमा प्रहरीले उनलाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी लिएको थियो। रासोपा केन्द्रीय सदस्य टीका सङ्ग्रौला लगायत पीडित महिलाले उनीहरू विरुद्ध साइबर ब्युरोमा जाहेरी दिएका थिए। विभिन्न व्यक्तिको चरित्र हत्या गर्ने, वेश्यावृत्ति गरेको आरोप लगाउने तथा आपत्तिजनक अभिव्यक्ति दिने गरेको भन्दै उजुरी परेपछि प्रसाईलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ।